Are watching BMHD Television.
ॐ भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद्यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 18 गते बुधबार, तदनुसार सन् 2019 जुलाई 3 तारिक, आषाढ शुक्ल पक्ष प्रतिपदा तिथि, आर्द्रा नक्षत्र, ध्रुवयोग, किमस्तुघ्नकरण, आनन्दादि योगमा मुसल योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएको हुँदा त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि सजगता अपनाउनुहोला। दर्शकवृन्द, आजबाट गुप्त नवरात्र सुरु। नवदुर्गा भवानीको पूजा आराधना गरी आसुरी भावना हटाएर दैवी भावना प्राप्त गर्ने महत्त्वपूर्ण अवसरको रूपमा आजको दिन र आजबाट सुरु भएको छ। दर्शकवृन्द, यस महत्त्वपूर्ण अवसर, यस गुप्त नवरात्रको सदुपयोग गरी यहाँहरू सबैजना सांसारिक दुःख जन्जालबाट मुक्त बन्नुहोस् र सानन्दको जिन्दगी जिउनुहोस्। अब सूर्यादि नवग्रहहरूको हिसाबले आजको दिन कस्तो बन्नेछ त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज यात्रा फलदायी हुने देखिन्छ। व्यापारमा केही घाटा बेहोर्नु पर्ला। पठन पाठन पनि मध्यम खालको रहेको छ। दाम्पत्यमा केही दरार उत्पन्न नहोला भन्न सकिन्न। साथीभाइहरूको जमघट पनि राम्रै हुने देखिन्छ। सन्तान पक्ष पनि अलिकति अपुरो नै अनुभूति हुनेछ तपाईँलाई। आज धार्मिक कर्ममा भने मन जाने देखिन्छ। देवीको अनुष्ठान गरे दिन सफल बन्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ। राशि स्वामी शुक्रको शुभ प्रभावको कारणले तपाईमा एक प्रकारको आन्तरिक शक्ति मजबुत हुने देखिन्छ। आय आर्जन पनि प्रशस्त मात्रामा बढेर जानेछ। हरेक कर्महरू म राम्ररी गर्न सक्छु भन्ने हिम्मत पनि बढेर जाने देखिन्छ। दर्शकवृन्द, मान सम्मानको राम्रो योग आइपरेको छ आज। लेनदेनमा भने सचेतता अपनाउनुहोला। देवीको अनुष्ठान गरे दिन झनै झनै सफल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पति र तपाईँको राशिको स्वामी बुधको शुभ प्रभावको कारणले तपाईँको बौद्धिक क्षेत्र अत्यन्त मजबुत बन्ने देखिन्छ। बौद्धिक क्षेत्रतिर नै तपाईँले उच्च पद प्रतिष्ठा प्राप्त गर्ने पनि देखिन्छ। दर्शकवृन्द, आजको दिनमा विशेष गरी व्यापार व्यवसाय पनि राम्ररी फस्टाइरहेको अनुभूति तपाईँलाई हुनेछ। पशु चौपायाबाट भने तपाईँले त्यति राम्रो हुने देखिँदैन। कृषि व्यवसायबाट पनि अलिकति फाइदा नै हुने देखिन्छ। विशेष गरी तपाईँले आज नवदुर्गा भवानीको पूजा अर्चना अथवा दुर्गा सप्तशती स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावको कारणले तपाईँले गर्दै गरेका हरेक कर्मप्रति एकदम आत्मसन्तुष्टिको अनुभूति तपाईँलाई हुने देखिन्छ। सन्तान पक्ष राम्रो रहेको छ। पति पत्नीमा भने अलिकति केही मनमुटाव नहोला भन्न सकिन्न। आफ्नो अहङ्कारले गर्दा आफू पछुताउनु पर्ने देखिन्छ। दर्शकवृन्द, विशेष गरी तपाईँले शिवजीको पूजा अर्चना गर्नुका साथसाथै देवीको आराधना गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्त फलदायी मानिन्छ। सन्तान सुखको राम्रो योग आइपरेको छ। व्यापार व्यवसाय पनि राम्रो रहेको छ। अलिकति आगोबाट, कुकुर, सर्प जस्ता विषालु जीवजन्तुबाट, बिजुलीबाट होस पुर्याउनुहोला। त्यसबाट अलिकति केही शरीरमा चोटपटक लाग्न सक्छ अथवा सरसामानहरूमा पनि केही नोक्सान पुग्न सक्छ। त्यसमा सचेतता अपनाउनुहोस्। साथसाथै देवीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन राम्रो रहेको छ। अध्ययन अध्यापनबाट अलिकति विशेष प्रगति हुने देखिन्छ। व्यापार व्यवसाय पनि राम्रो रहेको छ। दाम्पत्यमा अलिकति केही खटपट नहोला भन्न सकिन्न। दुईजना मध्ये एकजनाको स्वास्थ्यमा अलिकति खराबी पनि आउन सक्छ। आफूले गरेको कामबाट अलिकति आफैले कता कता असन्तुष्टि भएको अनुभूति पनि तपाईँलाई नहोला भन्न सकिन्न। त्यो समय भने तपाईँको आज अपराह्न पछाडि आइपरेको छ दर्शकवृन्द। तसर्थ तपाईँले पनि आज देवीको पूजा अर्चना गर्नुका साथसाथै लक्ष्मीनारायणको आराधना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। विदेशबाट राम्रा समाचारहरू, सुखद खुसी हुने खालका कुराहरू श्रवण गर्न सकिनेछ। वाहन सुखको राम्रो योग आइपरेको छ। सन्तान सुखबाट तपाईँलाई सन्तुष्टि मिलेको अनुभूति पनि हुनेछ। व्यापार व्यवसाय फस्टाउँदै गएको अनुभूति हुनेछ। तपाईँको कृषि पशु चौपायाबाट भने अलिकति केही घाटा नोक्सान बेहोर्नु पर्ला, त्यसमा सचेतता अपनाउनुहोस्। कुलदेवी देवताको आराधना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको शुभ प्रभावको कारणले तपाईँमा एक प्रकारको नेतृत्व गर्ने क्षमता बढेर जानेछ। सबैलाई बुझाउन सक्ने क्षमतामा पनि वृद्धि हुनेछ। दर्शकवृन्द, अचल सम्पत्तिहरू जोडिनेछन् अनि चल सम्पत्तिहरू पनि बढेर जानेछन्। तपाईँका सम्पूर्ण कुराहरू पुरा हुनेछन्। तर अलिकति दाम्पत्यमा होस पुर्याउनुहोला। गणेशजीको आशीर्वाद लिनुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। शुक्रको शुभ प्रभावको कारणले तपाईँको व्यक्तित्व राम्ररी चाहिँ सबैले बुझ्नेछन्, त्यसप्रति सकारात्मक भाव सबैले राख्नेछन् र सहयोग पनि पूर्ण रूपले गर्नेछन्। व्यापार व्यवसाय पनि राम्रो हुनेछ। सबैलाई सहयोग गर्ने एक प्रकारको तपाईँको हार्दिकता बढेर जानेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्त फलदायी मानिन्छ। जग्गा जमिन जोड्ने योग आइपरेको छ। तपाईँका शत्रुहरू परास्त हुनेछन्। शत्रुहरू परैबाट भागेर जानेछन्। यदि तपाईँ हरेक कर्ममा अलिकति चाहिँ निडरताका साथ, उच्च मनोबलका साथ लाग्नुहुन्छ भने तपाईँलाई हरेकले साथ दिनेछन्, सहयोग गर्नेछन्। तर तपाईँको अलिकति चाहिँ आफ्नो चारित्रिक हिसाबले केही कमजोरीपनाहरू देखिन्छ। बोलीले गर्दाखेरि अरूको चित्त दुख्न सक्छ। तसर्थ आज तपाईँले सकेसम्म अनावश्यक नबोल्नु नै ठिक भन्दछ ग्रहले आजको दिन। तसर्थ तपाईँले पनि आज विशेष गरी देवीको र सूर्यको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावका कारणले आज पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। तपाईँले गर्दै गरेका हरेक कामकाजहरूमा सहयोग प्राप्त हुने देखिन्छ। अध्ययन अध्यापनमा अलिकति मन नजाने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै प्रगति हुने देखिन्छ। नयाँ रोजगारको अवसर पनि प्राप्त भएको छ। दर्शकवृन्द, नशाको समस्याले तपाईँलाई आज सताउन सक्छ, होस पुर्याउनुहोला। देवीको अनुष्ठान गरी दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। आफूले गरेका हरेक कर्महरूबाट तपाईलाई मनोबल बढ्दै जानेछ, आय आर्जन पनि प्रशस्त मात्रामा हुनेछ। मैले जे गरेको छु ठिक गरेको छु भन्ने एक प्रकारको तपाईँ चाहिँ अभिमान तपाईमा बढेर जानेछ। एक प्रकारको स्वाभिमानी पनि तपाईलाई आज बनाउने देखिन्छ। दर्शकवृन्द, साथसाथै तपाईँले आज जग्गा जमिनको कारोबारबाट पनि विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। दाम्पत्यमा केही खटपट नहोला भन्न सकिन, किनकि तपाईँको अलिकति केही जिद्दीपनाले गर्दाखेरि आफ्ना जीवन साथीप्रति अलिकति चाहिँ उहाँहरूको भावनाको कदर नगर्दा केही खटपट बन्न सक्छ। तसर्थ तपाईँले आज विशेष गरी देवीको र कुलदेवताको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, BMHD टेलिभिजनको प्रस्तुति कार्यक्रम शुभ प्रभातबाट बिदा हुने बेला भइसकेको छ। यहाँहरूलाई कुनै आफ्नो जन्मकुण्डली सम्बन्धी विभिन्न प्रकारका चाहिँ जिज्ञासा छन् भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। जय होस्।
You are watching BMHD Television.